पोख्रेबुङ संयुक्त कृषि एवं पर्यावरण संरक्षण समितिको सभा हाट बजार सार्वजनिक भवनमा सम्पन्न गरियो। प्रेमकुमार खवासको अध्यक्षतामा भएको यस सभामा पर्यावरण संरक्षण समितिसितै विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा सुके पोख्रेबुङ रोडमा अव्यवस्थित तरिकाले फोहोर मैला फ्याँकिएकोले यस मुनिका पानीका मुहान प्रदूषित भइरहेको ठहर गर्दै वक्ताहरूले यसको सठिक प्रबन्धनबारे सम्बन्धित निकायका उच्च अधिकारीसित सम्पर्क गर्न प्रत्येक संघ संस्थाबाट प्रतिनिधि लिएर एउटा उपसमिति गठन गरियो। यसका साथै आउँदो 5 जुनमा विश्व पर्यावरण दिवसको अवसरमा प्रत्येक संघ संस्थाले आफ्नो क्षेत्रको जलस्रोतको व्यापक सफाई गर्दै वन विभागबाट उपलब्ध गराइने बिरुवाहरू धेरै संख्यामा रोप्ने प्रस्ताव ग्रहण गरियो। केही दिन अघि सम्पन्न अन्तर्राष्ट्रिय क्योरूगी एण्ड पुमास ताइक्वाण्डो प्रतियोगितामा देशको प्रतिनिधित्व गर्दै सहभागी बनेका सन्त मिलारेपा एकाडेमी सुकेपोखरीका विद्यार्थी रिग्देन तामाङको अगुवाईमा 5 जना खेलाडीले 3वटा पदक अनि प्रशस्ति पत्र प्राप्त गरेका थिए। उनीहरूको यस उपलब्धिले क्षेत्रको गरिमा बढाएको ठहर गर्दै सन्त मिलारेपा एकाडेमी प्रोप्राइटर लीलावती भुटिया, सह निर्देशक डेन्जोङ भुटिया तथा एकाधिक संघ संस्थाहरूले खुशी प्रकट गर्दै बधाई तथा शुभकामना व्यक्त गरेका छन्। स्मरण रहोस्, उक्त प्रतियोगितामा सिनियर, जुनियर र क्याडेट गरी जम्मा 13वटा राष्ट्रले भाग लिएको थियो।